सो गाइज, यहाँ हेर्नुहोस्, यस्तो दामी भ्यू चट्ट लगाएर, वा ल हेर्नुहोस्, यस्तो दामी भ्यू हुन्छ गाइज कतै। अनि यस्तो सुहाना मौसममा टक्क लगाएर
टक्क चट्ट पट्ट छट्ट तिम्रो।
भट्ट होइन।
बाहिरतिर घुम्न गएपछि आएर बिहा गरे।
ए हो र? ल, लभ म्यारिज?
होइन।
ए, त्यो जमानामा लभ म्यारिज भएर अचम्मै मान्थेँ म त। ओके गाइज, ल हेर्नुहोस् गाइज, बत्ती बालिदिउँ टक्क लगाएर। वा सही देखाएको छ। ल गाइज, हामी चाहिँ यता चाहिँ तास खेलेर बस्दैछौँ सबैजना चट्ट लगाएर भट्ट खाएर। कति वर्ष भयो गाजै पसल खोलेको?
म त खेती किसान नै हो बाबु।
पसल
अहिले त यहाँ बुढालाई यसो पालिदिए, बुढाले गरे त भयो 20-25 वर्ष।
ए नमस्कार, स्वागत छ फेरि पनि पूर्णबाट मेरो नयाँ भ्लगमा। र आज चाहिँ गाइज 229 डेज टक्क लगाएर। सो गाइज, आज चाहिँ साना हेर न, आज स्याटरडे फन्डे होइन र? सन्डे फन्डे होइन, सन्डे हाम्रो बिदा हुन्न के अरे, अनि स्याटरडे फन्डे भन्नु पऱ्यो आज होइन। र दिनको सुरुवात पनि भइसकेको छ र मसँग मेरो सानी पनि आइसकेको चाहिँ भ्लग स्टार्ट गर्न। अनि खालि नकल छु। र आजको मौसम पनि यस्तो यस्तो चाहिँ धुम्म धुम्म मौसम छ, बादल लागेको मौसम छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क लगाएर। र अब चाहिँ सानो आज त हामी कतै घुम्न जाने नि होइन र? हो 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 नि त, हो। ल आज हामी चाहिँ घुम्न जान्छौँ गाइज कतै होइन। सानो चाहिँ जाँदिनँ, म चाहिँ अंश जान लागेको सानो चाहिँ। ल अब चाहिँ भान्सा कोठामा भाउजूले के गर्दै हुन्छ हामी हेर्नु जाउँ है त। ल ढोका खुलिसकेको छ, यहाँ हाम्रो दाजु यहाँ भिडियो बनाउँदै बस्नु भएको छ। अनि यहाँ सानी यहाँ चाहिँ, अनि आजको भान्सा हाम्रो भाउजूको भान्सा। के पकाउनु भयो भाउजू?
मैले चना बनाएँ, मुन्टा बनाएँ, माम बनाएँ, दुध तताएँ।
ल हेर्नुहोस् गाइज, यहीँ चना पकाउनु भएको छ, मिठो मिठो चना। अनि यहाँ मुन्टा, त्यहाँ दुध, अनि यता चाहिँ माम छ, यता पानी उम्लिसकेको छ। हाम्रो दाजु यहाँ भ्लगर हुनुभयो पुरै, यहाँ भ्लगर दाजु गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले।
So guys, hi and good morning. अनि हामी चाहिँ जाँदैछौँ आज टुर। अनि म यहाँ छु, मेरो हस्बेन्डले यहाँ राइड गर्दै हुनुहुन्छ। अनि हामी जाँदैछौँ आज ट्रिपमा। ये अनि अहिले हामी जाँदैछौँ घरदेखि कलङ्कीसम्म। अनि कलङ्कीदेखि हामी उता चाहिँ जान्छौँ बसमा। I think drive गर्छौँ होला। अनि हामी चाहिँ एक्साइटेड छौँ जानको लागि। म त पुरै रेडी भएर आइसकेको छु जानको लागि। अनि हामी अब निस्किसक्यौँ बाटोनिर। यो चाहिँ बाटो अब हामी क्रस गऱ्यौँ सर लाएर। अनि हामी जाँदैछौँ।
गाइज हामी चाहिँ कलङ्की बाबा पेट्रोलमा आइसकेका छौँ, तर साथीहरू भने चाहिँ कोही पनि आएका छैन। स्टिल सबले 11 बजे भेट्ने भनेर गाइज 11:30 हुन लागिसक्यो घडीमा टक्क लाएर है। दोस्तहरू कोही स्वयम्भू साइडतिर आइपुगेर, कोही आउँदैछन् 2-3 मिनटमा भन्दैछन्, तर हामी चाहिँ आइसकेका छौँ। अनि बुढी र म चाहिँ यता छु गाइज। अब केटाकेटीहरू आइसकेपछि हामी चट्ट लाएर जान्छौँ घुम्नको लागि चित्त लाग्ने है त। ल गाइज सी है त। के हो दोस्त, के हो यार,
भनेर के हो दोस्त यस्तो?
ढिलो आऊ भनेर नि त मलाई।
अन टाइम भनेर यार दोस्त यार।
हेर न।
हेलो हेलो, के छ खबर? उल्लु बनाया, बडा मजा आयो भाइ।
घन्टा लेट गऱ्यो, उल्लु बनायो, बस।
चिया पसल जानु न अनि।
चिया भयो छैन यार। के हो जानु क्या दोस्त, always late, why why every time?
त्यो त मेरो सिग्नेचर हो नि त, Signature तिमीहरूको कन्टेन्टको लागि हामी जाने जाने बनाए।
ओए कन्टेन्टको लागि त एभ्री टाइम यार, अब एभ्री टाइम यार।
कस्तो हामी त्यहाँदेखि हिँड्दै आयो कि यहाँसम्म आउँदैन।
यो हाम्रो सिग्नेचर।
आएन, हामीलाई झन्डै उडाएको यहाँ आउने भनेर आएको।
हामी पनि हिँड्दै आएको हो त माथिबाट त, सोल्टी मोडबाट।
कहाँ तलबाट उडा।
हामी सोल्टी मोडबाट हिँड्यो हामी त। कति वर्ष भयो गाजै पसल खोलेको?
म त खेती किसान नै हो बाबु।
पसल
अहिले त यहाँ बुढालाई यसो पालिदिए, बुढाले गरे त भयो 20-25 वर्ष।
ए
अहिले यसो भात खानालाई पालो दिएँ।
तपाईँको उमेर चाहिँ कति पुग्यो?
म 81 लाग्यो।
ल हेर, हाम्रो हजुरबाको उमेरको, मेरो हजुरबा अलिक कान्छो हुँदो रहेछ। मेरो हजुरबा चाहिँ 84 पुगिसक्नुभयो।
84। म दोहोऱ्याउँदैछु, अब पुर्याउँछ पुर्याउँदैन।
त्यही त, कहाँ घर हजुरको?
धादिङ मलेखु।
ए यहीँ त धादिङ।
सही सही। अनि एक्लै?
होइन, बुढाहरू घरका छ
ए अँ, अनि
कोठामा।
ए अरू यहाँ को को बस्नुहुन्छ?
यहाँ छोरा बुहारी अनि एउटा काम गर्ने मान्छे खेती गरे, खेतीको काम।
ए ए ए आमा चाहिँ कति वर्ष पुग्नुभयो?
आमा त अब 60 पुग्न आँट्यो।
ए धेरै फरक रहेछ त नि, 21 वर्षको फरक।
म बाहिरतिर घुम्न गए पछि आएर बिहा गरेँ।
बाफ्रे बाप। ए हो र? ल लभ म्यारिज?
होइन।
ए त्यो जमानामा लभ म्यारिज भएर अचम्मै मान्थेँ म त। ल गाइस सी you. यहाँ कलङ्की आउँदाखेरि चाहिँ बाको पसलमा आउने तपाईँहरू होइन त बा? ल बाको पसलमा आउने।
ल।
सो गाइज हामी चाहिँ बसमा के अरे माइक्रोमा बसिसकेका छौँ र हामी चाहिँ भ्यानमा बसेका छौँ। हामी चाहिँ यहीँ कुचबिहारको सबैजना दोस्तहरू पछाडि छन् गाइजहरू होइन, टक्क लाएर हामी दुई बुढाबुढी अगाडि, दुई बुढाबुढी पछाडि छन्। अनि दोस्त चाहिँ उता खाएर बसेर कुल्फी उहाँ हेर्न सक्नुहुन्छ गाइज। सो अब हामी यो चट्ट लाएर कुल्फी खाँदै हाम्रो यात्रा सुरु हुनेछ चितलाङको। ल तपाईँहरूलाई चाहिँ अब हामी चितलाङ मा भेटौँला, बाटोमा गफ गर्दै भेटौँला।
जाने गर्दा भेट्छौँ।
सी गाइज हामी फाइनली हिँडिसकेको छौँ। हाम्रो दोस्त पनि आइसकेको छ गाइज, पछाडि हेर्नु अघि बाहिर बसेर कुल्फी खायो दोस्त। यहाँ दोस्त के छ खबर?
एकदम मस्त यार, शीतलता भइरहेको
रमाइलो भइरहेछ? शीतलता, नेचुरल प्राकृतिक हावा होइन सन्ने दोस्त? जानु दोस्त, को जानु दोस्त? तिमी आयो अब बुढी
हाई गाइस,
केही भन्नु छ?
रमाइलो लागिरहेछ अब।
सो गाइज हामी चाहिँ आयौँ फाइनली टक्क लगाएर। अनि सानो यता छिन्, म यता छौँ होइन। अनि गाइजहरू यता पछाडि अगाडि बढ्दैछन्। टक्क लगाएर पानी परेको मौसम छ हेर्ने, हामी अलिअलि भिजी पनि राखौँ। चट्ट लगाएर एकदम हरियाली मौसम छ ल हेर्नुहोस्, कालो बादलले पुरै छाएको छ। अनि यस्तो सुहाना मौसममा टक्क लगाएर
टक्क चट्ट पट्ट छट्ट तिम्रो
भट्ट होइन। यहाँबाट चाहिँ अब हामी चाहिँ लगभग 500 मिटर जति हल्का उँभो अगाडि गएर यो साइडमा चाहिँ हाम्रो डेस्टिनेसन छ। तपाईँहरूलाई चाहिँ अब हामी उतै भेट्नेछौँ। सी सो गाइज यस्तो हेर्नुहोस् हरियाली नजारा छ। यता बस पनि आयो, रिजर्भ बस, उता गाडी नै आयो अर्को। दोस्तहरू अगाडि छन्, हामी यता हिँड्दैछौँ। कति रमाइलो कति रमाइलो भन्दै हामी हिँड्दै आयौँ। सो गाइज हाम्रो चाहिँ डेस्टिनेसन भनेको स्काई हेभेन, यतापट्टि चट्ट लगाएर यहाँबाट जान्छौँ अब हामी। ल यहाँबाट 200 खिचाउ सनाइ पान। ल कति रमाइलो कति रमाइलो, हिँड्दा हिँड्दै फेला पर्यो रातो माटो। सुहानी के छौ खिचे कि छ्याउरा।
अँ
ल हेर्नुहोस् गाइस, तल प्याप्यारा पुपु हुँदैछ, हामी अगाडि बढ्दैछौँ। खै सनेक्स खै त, सनेक्स यता जानुको दोस्त, जानुको दोस्त पनि भर भइसक्यो नि यार। सो गाइज हामी हिँड्दा हिँड्दा यस्तो यो भिरालो आइसक्यो यहाँ जमिनमा। गाइजहरू यहाँ छन्।
काउलीफ्लावर आएको ठाउँमा यार।
अनि यहाँ तपाईँलाई एउटा कुरा देखाउँछु, पर्खनुहोस्। यहाँ तरकारी रोपेर रहेछ। अब यो के हो, काउली हो? ओके ल काउली फ्लावर हो।
ए गाडी ए
उताबाट गाडी आयो फेरि यता।
उता साइड हो।
हामी सायद जाने यता हो, यो माथि अझै उकालो चढ्नै छ हामीलाई टक्क लाएर। ल यहाँ गाइजहरू गइसके, घुमघाम गरेर फर्किसके। यिनीहरू पक्कै माथिबाट आयो होला नि त रिसोर्टबाट। अँ त्यो हुनसक्छ।
ओए त्यो त होइन हाम्रो रहेछ।
कुन त्यो टुङ्गो एक्लो? गाइजहरू आउँदैछन् र यहाँको नजारा हेर्नुहोस् गाइज। वा
ओए छैन त है,
ओ यहाँ त दूर दूर छैन रहेछ, केही पनि छैन त यहाँ त।
छैन त।
त्यसलाई कल हान न, त्यही भने सक्याम भयो नि त।
अनि तर बोर्डर
फेरि हामी यहाँ भूत लगाइहाल्छौँ।
भुत्लाइहाल्छौ।
अँ दोस्त थाहा होला नि, थाहा दोस्त, भूत लगाइहाल्छौँ हामी।
कसलाई?
ओ यिनी त कसलाई भन्छ नि यार भूत नाइ।
अनि भुत्लाउनु कसलाई त?
यो चाहिँ तराईतिर भूत लगाइहाल्छु भनेको चाहिँ मतलब हराउने भन्छ कि, बुझ्यौ?
होइन, अरू माथि छ। 800 मिटर।
ए म त भुतालमा छु।
नाइ हो धेरै अँ हौ, अँ
भुत्लै हाल्छ भने हराउनु अरे।
800 मिटर 600 मिटर भने।
अलमल्ल परेर हराउनु। के रमाइलो छ निराजन दोस्त?
चाँडो हुँदो रहेछ, दिनु पनि ठिकै हो।
के रे होइन, टेम्पोभन्दा यही रमाइलो हो। यहाँ गफ गरेर रमाइलो गर्दै हिँडेछौँ नि त हामी यहाँ टक्क लाएर।
आज पानी परेछ, हामी कतै घुम्न पनि गएनौँ।
यही हो हाम्रो हाइकिङ पनि भयो। यहीँ फल, यहाँ तरकारी बजार के अरे यहाँ बगान हेर्दै हिँडेछौँ हामी, त्यही भने।
यो त राम्रो ठाउँ त रहेछ।
सो गाइज, हामी चाहिँ फाइनली हाम्रो आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ। टक्क लगाएर स्काई हेभेन रिजोर्टमा हेर्नुहोस्, ए रिट्रिट रहेछ।
यहाँबाट तपाईँ तल चढेर हिँड्नुपर्ने।
ल टक्क लगाएर ल हेर्नुहोस्। ल हामी चाहिँ फाइनली आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। ल हेर्नुहोस्, वाउ,
हजुर हजुर। अनिसा भट्टराई,
चट्ट लगाएर ल हेर्नुहोस् त, यस्तो दामी, वाउ, के चाहियो त
अनिसा भट्टराई।
दोस्त? के छ दोस्त?
एकदम एक घन्टै होला यार।
एक घन्टा हिँडेर होइन त, त्यही भने
दह्रो हिँड्यो दह्रो।
पसिना पसिना भयो।
बवाल हिँडेर हामी फाइनली आयौँ डेस्टिनेसनमा। अब मस्तले रिल्याक्स गर्छौँ एकछिन हामी टक्क लगाएर। सो यता चाहिँ सानो नानु के गर्नु थालिन्। ल यता चाहिँ इन्ट्री गर्दैछिन्। ल सो गाइज, यहाँ हेर्नुहोस्, यहाँ स्काई हेभेन आयो। टक्क लगाएर यहाँबाट नजारा हेर्नुहोस्, हजुरहरूले नजारा हेर्न सक्नुहुन्छ है। सो मैले पनि भर्खरै आएर माथि यसो मुखसुख फ्रेस होइन, मुखसुख धोएर टक्क लगाएर आएर अब चाहिँ हाम्रो रुममा छिन् र साना।
Let's come into our room.
okay Guys, ल हेर्नुहोस् गाइज, बत्ती बालिदिउँ टक्क लगाएर।
Yay!
वा सही देखाएको छ। ल हेर्नुहोस्, this is our villa. वा सही छ त साना,
सही छ, सही।
एकदम दामी, वर्थ it है। त त्यत्रो हिँडेर आएर पनि Worth it भयो, एकदम दामी दोस्त।
What?
वाउ, एकदम आनन्दै छ क्या। हेभेन नामै त स्काई हेभेन यार भने नाम जस्तो होटेल त्यस्तै गाइज, रिजोर्ट है।
Room मात्र देखाउन टोइलेट होइन।
गाइज फाइनली मैले टक्क लगाएर चस्मा पनि लगाएर अब चाहिँ म भ्लग स्टार्ट पनि गर्छु चट्ट लगाएर। दोस्त यहाँ आउनुहोस्, यहाँ छ हाम्रो निराजन दोस्त।
ओ कस्तो राम्रो क्यामेरा यार,
हेर्नु त दोस्त, यहाँ यस्तो बादलै बादल पछाडि। सञ्जय दोस्त चट्ट लगाएर हामी तिन दाजुभाइ इन वान फ्रेम।
मेरो पनि राम्रो फोटो आउने रहेछ।
अब हामी तिन भाइ भने हामी मुभी पनि निकाल्छौँ छिटै नै गाइज। यस्तो यो हिमालको भ्यूबाट होइन,
ओरिजिनल भन्दा चाहिँ राम्रो हुन्छ तर हाम्रो
सही हो सही हो। अब चाहिँ हामी चाहिँ माथि चट्ट लगाएर यहाँ माथि जान्छौँ अनि त्यहाँ चाहिँ welcome drinks हुन्छ अरे। सो the welcome drinks पनि हामी चाहिँ खान्छौँ। अनि अब यो फुल भिडियो चाहिँ भ्लग चाहिँ हिट हुनुपर्छ जसरी नि यो भ्लग चाहिँ गाइज। ल हेर्नुहोस् यिनीहरूलाई चट्ट लगाएर यहाँ फोटोसुट हान्दैछन् गाइजहरूले स्काईमा। अनि हाम्रो क्यामराम्यान निराजन दोस्त टक्क लगाएर, हाम्रो सञ्जय दोस्त यता हुनुहुन्छ।
उही कस्तो राम्रो।
सो सञ्जय सिंघानी यता हुन्छ गाइज। त्यो भिडियो जुन भाइरल भइरहेको छ नि, hi my name is Sanjay Singhani भने उहाँ हो गाइज, चिनिराख्नु होला।
अँ Nirajan. हामी पछि आयौँ नि त।
ल यहाँ हेर्नु, यिनीहरूलाई हेर्नु, यहाँ फोटो चित्त बुझेन। अब हाम्रो क्यामराम्यानले फेरि अब नेक्स्ट फोटो खिच्नुहुन्छ अब उहाँले फेरि vlog
Hi guys!
चट्ट लगाएर।
We are at Sky.
मैले बस्नु यहाँ एकपल्ट बस्दिउँ न टक्क लगाएर।
बस्थ्यो बस्थ्यो।
कस्तो मजाले बसेको। हाइट हुने चाहिँ फक्त बसिहाल्छ नि।
अब कमेन्टेड पनि गर्नुमा।
ए यस्तो गरेर
ए गाइज, यहाँ हेर्नुहोस् कस्तो रमाइलो हुँदैछ कपालहरू, यता पनि हेर्नुहोस् कपालहरू उभिरहेछ गाइज। यो 0.5मा रहेछ गाइज, पक्नुहोस् गाइज।
कपालै कपालहरू।
म मात्रै चाहिँ सिङ्गल गाइज भनेर।
म मात्रै चाहिँ सिङ्गल गाइज, मलाई हेर्नु छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।
हामी चाहिँ अब यता हलमा आइसकेका छौँ। यो चाहिँ हाम्रो डाइनिङ हल हो, टक्क लगाएर। नमस्ते हजुर।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ चट्ट लाएर हामी चाहिँ यता बस्छौँ। अनि केही खाजा खानु मन लाग्यो हामी खाजा खान्छौँ अब। ल हेर्नुहोस् बेलुका यहाँ आएर वर्ल्ड कप चाहिँ हेर्नु पर्ला जस्तो छ चट्ट लाएर। गाइजहरू के welcome drinks खान रेडी हो त?
यस।
के लिनुहुन्छ welcome drink? हजुरलाई अप्सन चाहिँ टी, कफी र अनि जुस।
Welcome ड्रिङ्क्समा जुसै खाऊँ न त।
हजुर।
के अँ हुन्छ।
ओरेन्ज जुस हो।
के खाने?
के गर्ने भन? कति भयो दाइ हामीले खोलेको यो?
यो हाम्रो 4 इयर्स जति भयो।
जुस गरिदिनु न।
ए ओरेन्ज जुस रे।
हजुर, ओरेन्ज जुस हो, रियलमा हो।
रियल।
त्यही एउटा छ जुसमा चाहिँ।
उयो एक सिप हान्नु भनेको सानो। Guys, welcome drinks. Cheers.
अनि अगाडि यस्तो राम्रो भएको छ भ्यू खतरा भयो। एक गर चाहिँ नाइट भ्यू भनेर फोटो
मिठो welcome drinks,
ल।
कस्तो लाग्यो? कस्तो लाग्यो तिमीलाई उत्तम सरलाई ड्रिङ्क?
एकदम मिठो।
अनिसा म्यामलाई कस्तो लाग्यो पानी?
पानी is warm.
मैले एक्सपेक्टेड अझै गरेको थिएँ होइन, But
जानुका म्यामलाई कस्तो लाग्यो menu? Sanjay sir, how is the water?
ठ्याक्कै पानी जस्तै रहेछ।
ठ्याक्कै पानी जस्तो। ओके,
मन तातो पानी ठ्याक्कै जुस हो साथी।
हुन्छ त।
सो गाइज हामीले चाहिँ यता फ्रेन्च फ्राइज अर्डर गरेको छौँ। हाम्रो चाहिँ फ्रेन्च फ्राइज चाहिँ आइसकेको छ। सो गाइज यहाँ हेर्नुहोस् यस्तो दामी भ्यू चट्ट लगाएर।
आउँछ हामी तिमीलाई यो भ्यू।
वा ल हेर्नुहोस् यस्तो दामी भ्यू हुन्छ गाइज कतै। यहाँ हेर्नु गाइजहरू यहाँ फोटोसुट गर्दै।
ए उत्तम दोस्त, मोबाइल राख, मोबाइल एकछिन राख त, उता भ्यू इन्जोय गरौँ।
ए बह होस्।
जानकाले फोटो खिच्न आँटेको
यहाँ सानो नानो यता छिन्।
पख उत्तम दोस्तको तिमी पनि भिडियो हान्दै कि क्या?
नानु
Hi guys, bye guys.
राम्री बस्यौ त। Guys हामी चाहिँ यता चाहिँ तास खेलेर बस्दैछौँ सबैजना चट्ट लगाएर भट्ट खाएर लगाएर। ल अब कसले चाहिँ जित्ने हो गाइज यो मार्रा हेर्नु होला।
फर्स्टको कसले मारे?
ए यस्तो यस्तो गर त गाइजहरू।
यस्तो एक्सपेन्सिभ कार्ड्स खेल्दैछु। कसको पालो हो?
तर 20 रुपियाँ 10 रुपियाँ बोट।
ल गाइज कसको पालो हो?
एकछिन, भर्खर कसले जितेको? सञ्जय दोस्त, तिमीले जितेको नि?
ए मैले जितेँ।
अँ सानाको पालो। तिमीलाई त मैले पछाडि गयो नि, कलर पनि रन पनि
ए डब्ली,
Lovely परेछ यार।
पनि रहेछ नि त यार।
मैले डब्ली काटेको थिएँ यार।
काट्छौ तिमी।
मेरो काम
तिमी खाइहाल्यौ म।
ल हेर्नु गाइज मैले मारेँ।
ए
अर्को कलर छ है
ल मिसिन ल
के कलर?
बादशाहको के अरे
केटा कलर।
रन छ यहाँ नल डलर छ।
ओइ किट्टी हानी गयो नि त यार।
6 7 8 थियो नि अरे यार।
उसले खायो।
लास्ट तास के छ?
नाच देखाऊ।
लास्ट के हो लास्ट
2 4 6 भनिरहेको थिएँ त म।
ए 2 4
ए
किट्टी थपिए
6,
किट्टी लागि गयो नि दाग दोस्त, किट्टी लाग्यो गाइज।
पन्जाब
2 4 6 जित्यौ त दुई राउन्ड।
मैले
सञ्जयले
होइन किट्टी लाग्यो नि त,
किटी भयो नि
तिमीले बनाएको
किट्टी भयो। सो गाइज हामी चाहिँ अब यहाँ
मेरो कलर।
खानाको लागि ready.
डिनरको लागि आएको टक्क लगाएर।
We are ready for our dinner.
यस ओ जानुको दोस्त के छ हौ? अनि गाइज यहाँ यत्रो लाइन छ हेर्नु, यहीँ बफेट सिस्टम रहेछ है टक्क लगाएर। सो अब चाहिँ हामी चाहिँ चट्ट लगाएर यहाँ हामी चाहिँ गएर लिन्छौँ बफेट सिस्टम। यहाँ एकदम हल्ला बह होइन। यहाँको नाइट भ्यू हेर्नु तपाईँलाई देखाइदिन्छु नि, यस्तो छ चट्ट लगाएर।
So guys, buffet सिस्टमबाट उहाँले ल्याइसक्नु भएको छ आजको dinner, and the dinner is all veg, and this one is paneer, dal, salad, rice, papad and veggies. He's going to eat all the veg.
अब म चाहिँ
So हामी चाहिँ त्यहाँ लिन जाँदैछौँ। म चाहिँ अब जान्छु।
ओ निराजन दोस्तलाई हेर नि त्यहाँ, निराजन दोस्तलाई हेर नि त्यहाँ।
So see you guys. मिराजन दोस्त यहाँको वेटर बन्दैछन्।
यो टिप त दोस्त।
दाई, एक्सक्युज मी दाई, हेलो दाई, मलाई खाना ल्याइदिनु न ल, वान भेज खाना।
हजुर, खाना कुन म्याम? भेज खाना
ओके।
सो गाइज अब म चाहिँ खान लागेको, यता दोस्तले खाँदैछ। दोस्त कस्तो छ खाना? ठिकठाक
One piece, one piece.
हो? दासको फेरि मुस्कान काफी छ फेरि। साना पनि बसिसक्यो। साना कहाँ रहेछ हौ? काजी छ अरू?
छैन।
मलाई ल्याएको काजी के छ? ए रहेछ रहेछ, छ छ छ।
लिन है।
गाइज, आजको भ्लग चाहिँ हाम्रो यति नै हो। हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। त्यतिन्जेललाई have fun, good night, take care and subscribe and see you next vlog है त। बाई।